हान्न चाहिँ डराइहाल्ने है दाइ।
अनि हान्दैन त, रिस उठ्यो भने त अब गएर बुढीलाई त हान्ने हो।
मैले आज बेकारमा रक्सी खुवाइछु राम दाइलाई। जाउँ।
घरमा कोही छ क्या? आज म पानी लिन्छु। ए रिता, बाहिर निस्कि, मलाई चिन्छस्? म सोझो, नलागो, आज म देखाउँछु तँलाई। ए रिता, बाहिर निस्कि। तेरो कारणले गर्दाखेरि मेरो गाउँमा इज्जतै छैन। बाहिर निस्कि भने। ए रिता, बाहिर निस्कि भने। कहाँ मऱ्यो आज? आज त मलाई आज भाइ पानी लागेको कि मलाई जाडो लागेको? ए रिता, मलाई चिन्छौ? म को हो? ए रिता। तेरो कारणले मेरो गाउँमा इज्जत छैन। मेरो आमालाई हेर्ने, मेरो आमालाई मासु कोच्याइदिन। त कहाँको होस्? तँलाई मैले दिएको कि तैँले मलाई दिएको है? रिता, बाहिर निस्कियो। आज कि तँ छैनस् कि म छैन। ओइ, बाहिर निस्कियो भनेको सुन्दैन?
आम्मा, रक्सी खाएको तिमीले?
के गर्छस्? तैँले गर्दाखेरि मेरो गाउँमा इज्जतै छैन, बुझिस् तैँले?
बाबु।
आमा, तपाईँ चुप लाग्नुहोस्। आज यसको र मेरो कुरा छ।
के तिमीले मलाई रक्सी खाएर तर्साउन खोजेको?
के रे? कसले तर्सायो तँलाई? तैँले चाहिँ हामी आमा छोरालाई एक दिन होइन, दुई दिन होइन, जिन्दगीभर तर्साएर राखेछस्, बुझ्यस्?
थर्काएर राखेको छु? बेगौती खान जान्छु भनेर रक्सी खाएर आउने, अझ ठुलो कुरा गर्ने, तिमीलाई त।
के गर्छस्? मलाई पिट्छस्? ल आइज, मलाई छोएर मात्रै हेर त, तँलाई म आज के गर्छु?
बाबु, तँ यो के भन्दैछस्?
आमा, तपाईँलाई म भन्दैछु है, हाम्रो बिचमा तपाईँ नबोल्नु। यो बोक्सीले गर्दा गाउँमा मेरो जोइटिङ्ग्रे नाम राखेको छ। चुप, चुप। तैँले आज सुन्ने, तैँले भनेको जिन्दगीभरि सुन्यो भने तैँले आज मैले भनेको सुन्ने। बुझिस् बोक्सी?
के रे? कसलाई बोक्सी भने?
तँलाई भनेको बोक्सी, तँलाई। रात दिन मेरो आमाको खुन चुसेर बस्ने तँलाई बोक्सी नभनेर के महारानी भनेर कि? हुन त मेरै गल्ती हो, मैले के गर्नु सकेको छैन। बिचरा मेरो आमा रात दिन यो बोक्सीको खिचखिच सहेर केही नभनी बस्नुहुन्छ। मलाई माफ गरिदिनुहोस् आमा, यो सब यो बोक्सीले हो नि। तेरो मन छैन कि तेरो मन पत्थरको छ?
अति भयो राम, तिमी धेरै बोल्दैछौ।
ए, धेरै भयो? तैँले हामीलाई जिन्दगीभरि भनेको चाहिँ के हामीलाई धेरै भएको छैन?
राम, अब त अति भयो।
के भयो? मलाई पिट्छस्? के रिसाएर माइती जान्छस्?
जा।
यो सब तिमीले गर्दा भएको हो बुढी। छोराले बेगौती खाने न्युमा रक्सी खुवाउन पठायो होइन?
बुहारी, मलाई त बेहोती खानु जान्छु भनेको थियो, रक्सी खाएर आएछ यो डाका।
धेरै नाटक नगर। छोरालाई रक्सी खुवाएर मसँग झगडा गर्ने बनाएर छाड्यो होइन?
हो, आमाले रक्सी खानै पठाउनु के गर्छस्?
ए, मैले आमालाई के गर्छु?
आज राम दाइले चाहिँ पड्काएरै छाड्यो नि त भाउजूलाई। मलाई पनि पड्काउँछ नि के, अब भाग्नुपर्छ जस्तो छ।
भेटिस्?
तिमीले मलाई हात हालेको तिम्रो त।
ए होइन, ए हात होइन, हामी आमा छोरालाई उठाउनु खोज्ने, अनि तेरो यो हात म भाँची छोडिदिनु।
राम, बुहारीको हात छोड्दे।
किन छोड्ने आमा? यो हातले होइन तपाईँले मासु पचाएको, यसको हात त आज म नुन भाँची छोडिदिनु।
भन्दैछु बुहारीको हात छोड्दे भने।
यो सब आज आमा छोराको नाटक होला होइन? मैले जानेको छ।
देख्दैको आमा, यसको संस्कार, यसलाई म नमारी छोड्छु। आमा।
मलाई आमा नभन्, तँलाई मैले यही संस्कार सिकाएको थिएँ।
तर आमा, यसले तपाईँलाई धेरै दुःख दिएको थियो।
के अरे? मलाई बुहारीले दुःख दियो रे? जब तँ सानो हुँदा तेरो बाबा बित्नुभयो, त्यो बेला मलाई यो समाज सबैले कुकुरको जस्तो व्यवहार गर्थ्यो। यो बेला मलाई बुहारीले भन्दा त्यो बेला यो समाजले तुच्छ व्यवहार गर्थ्यो मलाई। बरु कुकुरको विश्वास गर्थ्यो, मेरो विश्वास गर्दैन थियो बाबु। तर जुन दिनदेखि मेरी बुहारी यो घर भित्र्यो, त्यो दिनदेखि यो समाज मेरो अगाडि शिर निहुराएर हिँड्न थाले। बाबु, मलाई यो बुहारीको तुच्छ व्यवहारले केही भएको छैन। तैँले जे गरिस् ठुलो गल्ती गरिस् बाबु।
मलाई माफ गरिदिनुहोस् आमा।
माफी मसँग होइन, रितासँग माग बाबु। हिँड जाउँ भित्र। यता, यता, यताबाट, यताबाट।
कता आमा, यता हो?
अँ। आउन, यता आऊ। राम, बाबु, उठ न, उठ।
आमा, नगर्नु न। एकछिन सुत्न दिन, कस्तो टाउको दुखिरहेको छ।
बाबु, उठ न, उठ, घाम लागिसक्यो के? उठ बाबु।
ए आमा, एकछिन बस्नु न, सुत्न दिनुहोस् एकछिन।
रितासँग माफी माग्न जानुपर्छ के? उठ न बाबु, उठ।
टाउको दुखिरहेको छ कि आमा।
बुहारीले बोलायो, जान्छु म।